Hello guys, welcome to Career Guide, getting to a bright future. आजको क्लासमा हामीले एउटा म्याङ्गो सेप जुन तपाईले यहाँ देखिराख्नु भएको छ, यो म्याङ्गो सेपको बारेमा हामी कसरी बनाउने त्यो आज हामी सिक्नेछौँ र यसको साथै दुई तीनवटा अझ पनि लोगोहरू कसरी डिजाइन गर्ने त्यो लोगो डिजाइन गर्न म हजुरहरूलाई सिकाउने छु। सो प्लिज किप वाचिङ। अहिलेसम्म तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने please subscribe the channel, put the bell icon on. So यसरी तपाईले हेर्दै हुनुहुन्छ, आज हामी यो म्याङ्गो सेप कसरी बनाउने यसको बारेमा सिक्नेछौँ। So let's begin. सबभन्दा पहिला तपाईको कम्प्युटरमा एडोब इलस्ट्रेटर भन्ने सफ्टवेयर इन्स्टल हुनुपर्छ। Then let's go to create, and क्रिएटमा गइसकेपछि we can choose the file, a page and artboard. Then just for example I am keeping A4 साइजमा चुज गर्दैछु अहिले। So create it. Okay, this is our artboard. We can begin with drawing the shape. सबभन्दा पहिला हामी एउटा सर्कल अथवा इलिप्स भन्ने टुलबाट गएर र इलिप्स ड्र गर्छौँ, fully square, right? So let's put a color here, okay, or this color, and stroke लाई हटाइदिउँ। Removing the stroke, we can choose direct selection tool. यसको सर्टकट A हो, तपाईले A थिचेर पनि आउन सक्नुहुन्छ। सो A थिचे डाइरेक्ट सिलेक्सन टुल आयो, and we can click here with the help of shift. Shift थिचेर यहाँ क्लिक गर्ने। यस्तो आइसकेपछि यसलाई हामी तल अलिकति सार्छौँ, राइट? अलिकति तल सार्यौँ। यसलाई हामीले के गर्छौँ, यता आइसकेछ, यसलाई अलिकति म्याङ्गोको सेप दिने प्रयास गर्छौँ। So try to give it a mango shape. Okay, almost mango shape भयो, right? So leave it here. अब यो म्याङ्गो सेप भइसकेपछि you can create a leaf here, right? अब लिफ क्रिएट गर्नको लागि तपाईहरुलाई थाहा छ हामीले यो आर्टबोर्ड भन्दा बाहिर पनि ड्रइङ गर्न सक्छौँ भनेर। ओके, सो यहाँ गएर हामीले इलिप्स टुल चुज गर्छौँ and we will draw एउटा लिफ ड्र गर्छौँ। Keep it green, and यसमा के हुन्छ भने we can choose the A tool, A भनेको direct selection tool, and we can select it. Okay, यहाँ क्लिक गर्न सक्छौँ। यहाँ क्लिक गरिसकेपछि हामीसँग एउटा कन्भर्ट सेप आउँछ। यहाँ क्लिक गरिसकेपछि हामीलाई यहाँ कन्भर्ट देखिन्छ, यो सेप चुज गर्ने, राइट? एन्ड यहाँ तल्लोलाई पनि हामीले यो सेप चुज गरेपछि, sorry, we can choose this one, and यहाँ क्लिक गरेर पनि we can choose this one. Okay, almost हाम्रो सेप भयो। यी थिचेर यसलाई अलिकति पातलो बनाइदिउँ, right? Okay, so we can move it here, and yeah, path पनि भयो हाम्रो। Okay, so what we can do is, यो मेस टुलको एकदम ठुलो युज छ यहाँ। यो मेस टुल सर्टकट टुल यसको युज छ। We can press U also, अथवा हामीले यहाँ क्लिक गरेर मेस टुल ल्याउन पनि सक्छौँ। यसको एकदम इम्पोर्टेन्ट युज छ, हेर्नु होला। कुनै पनि आकर्षक ड्रइङहरू यहाँबाट बनाउन सकिन्छ। एक्ज्याक्टली यो टुल लिएर मैले यो बिचमा क्लिक गरेँ, हेर्नुहोस् जुनसुकै ठाउँमा क्लिक गर्नुहुन्छ एउटा एक्स एक्सिस र एउटा वाइ एक्सिसमा एउटा लाइन ड्र हुन्छ एटोमेटिकली। यसले हामीलाई डिफ्रेन्ट पोइन्टबाट कलरहरू हालेर यसले एट्र्याक्टिभ बनाउन सिकाउँछ। जस्तो फर इक्जाम्पल मैले यहाँबाट फेरि क्लिक गर्छु, अलि जुम गरेर, ओके यहाँ आयो, राइट? अर्को म यहीँ क्लिक गरिदिन्छु। ओके, यहाँ क्लिक भयो। अब म के गर्छु भने यो पोइन्टलाई सिलेक्ट गर्छु। I select this point and we can fill little lighter color. Okay, we can choose U tool again, and we can put a mesh here, अनि यहाँ पनि त्यही सेम सेप आयो, राइट? अलिकति पात जस्तो देखिनु पर्यो नि त, right? Now we can feel it like a leaf, right? Looks attractive. Okay, so यही मेस टुलको हेल्पबाट हामीले यो म्याङ्गोलाई पनि एउटा एट्र्याक्टिभ सेपमा बनाउने प्रयास गर्छौँ। What we can do is we can choose the mesh tool once again and exactly एउटा सेन्टरमा क्लिक गर्छौँ। कोसिस गर्नु होला धेरै मेस नक्रिएट गर्ने, थोरै नै मेस गरेर हामीले एट्र्याक्टिभ इमेज बनाउने प्रयास गर्नु। अनि यो चाहिँ सेन्टरमा क्लिक गर्यो भने अलिक बेटर देखिन्छ, अदरवाइज एउटा तल एउटा फेरि वाइ एक्सिसमा नि अर्को ड्रइङ भइहाल्छ। Okay, so here it is. एउटा यहाँ क्रिएट गरिदिएँ, एउटा यो साइडमा क्रिएट गरिदिएँ, एउटा यो साइडमा क्रिएट गरिदिएँ। ओके, सो अलमोस्ट हाम्रो म्याङ्गो सेपको लागि अब हामी सुरु भइसकेका छौँ। सो हामी यहाँ अलि लासो टुलको युज पनि गर्छौँ। हेर्नु होला, लासो टुलको काम पनि यहाँ थाहा हुन्छ हजुरहरूलाई। सो यो लासो टुलको युजले हामीले यो पोइन्टहरूलाई सेलेक्ट, दुई एकभन्दा बढी पोइन्टले सेलेक्ट गर्नु छ भने we can use the lasso tool, right? And यो लासो टुलको युजले मैले त्यो पोइन्टहरूलाई सेलेक्ट गरेँ and I can choose the green color or यो ग्रिन। ओके, एन्ड योको पनि एक दुईटालाई हामीले सेलेक्ट गरेर ग्रिन कलरै चुज गरौँ, त्यही ग्रिन जुन ग्रिन लागि हामीले चुज गरेछौँ। Okay, this is right, this is perfect. अब यहाँ बिचको केही पोइन्टहरूलाई हामीले सेलेक्ट गरेर what we can do is we can choose अलि रातो ओरेन्ज पाकेको आँप जस्तो कलर, राइट? अलिकति एट्र्याक्टिभ लुक आयो। ओके, सो अरू सब ठिक छ। अब यहाँको जुन पोइन्ट छ यो पोइन्टलाई हामीले चुज गरेर माथिबाट अलि लाइट आएको जस्तो गर्नु पर्यो। सो व्हाइट कलर चुज गरेर व्हाइट गरेपछि यस्तो देखिरहेछ, यसलाई हामीले यस्तो सिधा बनाइदिउँ। Go to direct selection tool, यो अरू टुलले काम गर्दैन, डाइरेक्टली नै गर्छ। डाइरेक्ट सिलेक्सन टुलमा गएर यसलाई हामी अलि एट्र्याक्टिभ लाइक, अब यसलाई चाहिँ हामीले यसरी मिलाइदियो भने के हुन्छ त, अलि यसको लुक चाहिँ अलिक बेटर लुकमा आउँछ। What we can do is we can, okay, this is perfect. Okay, यहाँबाट के देखिन्छ भने माथिबाट लाइट आइरहेछ भने देखिन्छ कि। ओके, सो अलिकति लाइट खाएको जस्तो देखेँ कि, टल्किएको जस्तो। It's not white, it's like lightning effect आयो। Okay, another we can do is almost हाम्रो आँप रेडी भइसकेको छ। ओके, सो हामीलाई केही अलिकति लाइट कलरहरू पनि यहाँ हाल्न मन लाग्यो भने we can put it from the fill here. Okay, fine. यो इमेजलाई पनि यहाँ एउटा कलर हाल्न मन लाग्यो मलाई, so I can choose this color. धेरै पाकेको भयो। Okay, this is perfect. So हेर्न सक्नुहुन्छ 5 मिनट पनि लागेन, we have drawn very perfect mango, right? And we can make it little smaller. Okay, आँपको सेप त बन्यो, पात पनि बन्यो। We have to draw को डन्डी जुन हुन्छ, सानो डन्डी, त्यसको लागि चाहिँ हामीले यो पेन टुलबाट we will draw यस्तो डन्डी जस्तो ड्र गरेँ, तर यसको कलर चाहिँ हामीले अहिले नराखौँ। डन्डी यस्तो हुँदैन, अब कालो नै हुन्छ, अलिअलि मिक्स मिक्स हुन्छ। So keep it like this. फेरि मेस टुलमा जाउँ, मेस टुलमा गएर हामीले एउटा मेस यहाँ क्रिएट गरौँ। सरी, यसमा स्ट्रोक छैन, we will put some stroke here. त्यसपछि हामीले यहाँ मेस टुलमा गएर, ओके, मेस टुलको लागि सर्टकट you हुन्छ, युमा गएर and we will create mesh here, right? So यतिको मेसले पुग्छ होला जस्तो छ। ओके, सो मेस भइसकेपछि अब हामी लासो टुलमा गएर केही पार्टहरूलाई कस्तो देखाउने भनेर We can choose dark. यहाँको सब पार्टलाई we can choose यस्तो खालको डार्क। ओके, यहाँको सब पार्टहरूलाई we can choose this one. And यो तल्लो जुन पार्ट छ, तल्लो पार्टलाई हामीले यो मिलाएर चुज गर्नुपर्छ, राइट? यहाँको कलरबाट तल्लो भन्दा नि अलिकति माथिल्लोलाई पनि त्यही तलकै कलरले चुज गर्नुपर्छ। So choose it. Okay, so this is the डन्डी and डन्डीलाई अलिकति मिलाउनु पर्यो, राइट? सो फेरि लासो टुलमै गएर यो जुन तलको पार्ट जुन छ, यो पार्टलाई के गर्छौँ भने हामीले सो रिप्लाई सेलेक्ट गरौँ। ओके, सेलेक्ट गरेर we will choose the right color, यहाँको कलर। ओके, फेरि बाहिरबाट ल्याएको नदेखोस्। Okay, and what we can do is we can select this A direct selection टुलमा जाने अनि यहाँ क्लिक गरेर यसलाई अलिकति समाएको जस्तो बनाइदिउँ। यो होइन कि यो अब छुट्टै नदेखोस् क्या। ओके, सो यस्तो बन्यो। This is perfect. And we can choose this leaf, E थिच्ने, फ्री ट्रान्सफर्मेसन आउँछ, अलिकति पातलाई सानो बनाइदिउँ, right? You can put the leaf here. पछाडि छ, यसलाई अगाडि गर्नको लागि right click and arrange to front गरिदिउँ। यसलाई नै अल्ट थिचेर ड्र्याग गर्नुहुन्छ, कपी भइहाल्छ। भी जाने, सरी, अनि सिलेक्सन टुलमा गएर यसलाई ड्र्याग गर्ने, फेरि ई थिचेर यसलाई यस्तो बनाइदिउँ। Okay, isn't it a perfect mango, right? So mesh टुलको use हामीले कसरी गर्ने यो हाम्रो एडोब इलस्ट्रेटरमा र यसको युजबाट आकर्षक आकर्षक आकृतिहरू कसरी बनाउने, so that we learn today. Okay, यसपछि बनाइसकेपछि हामीलाई के गर्छौँ त, सेलेक्ट अल गरेर we will do is we will group it. Control G गरे पनि ग्रुप भइहाल्छ। Now you can move the image together, right? यसलाई नै अब हामी ई थिचेर सानो ठुलो बनाउन सक्छौँ। What we can do is we can copy it, right? So this is how we draw images of mango, right? So thank you for watching our video. बुझ्नु भएन भने तपाईले यो भिडियोलाई फेरि प्ले गरेर हेर्न सक्नुहुन्छ। If you have any questions, so please ask in the comment box. And subscribe गर्नुमा छैन हाम्रो च्यानल भने please subscribe our channel, put the bell icon, भिडियोलाई लाइक गरिदिनु होला। र कुनै पनि साथी तपाईँ ग्राफिक डिजाइनिङ कोर्सहरू सिक्दै हुनुहुन्छ भने उहाँलाई हाम्रो च्यानललाई सब्सक्राइब गरेर भन्नुहोस्, यो भिडियोलाई सेयर गरिदिनुहोस्। Okay, so thank you, keep watching.